जय मसीह सबैजनालाई। परमेश्वरको राज्य चाहिँ हामी भित्रै छ भनिकन प्रभुले भन्नुभयो। मैले चाहिँ कस्तो सोच्थेँ भन्दाखेरि चाहिँ जब जब हामी सङ्गति गर्छौँ अनि त्यो बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ, अफकोर्स हुनुहुन्छ, तर त्यहाँ चाहिँ परमेश्वरको राज्य छ भन्ने त्यो थट्स एकदमै त्यस्तो खालको सोचहरू थियो। तर यहाँ प्रभुको वचनमा चाहिँ यसरी लेखेको छ कि जब पनि फरिसीहरूले प्रभु येशूसँग क्वेसन गर्दै हुनुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ येशू प्रभुले भन्नुभयो कि परमेश्वरको राज्य चाहिँ कहिले आउँछ भनेर क्वेसन गर्दै थियो प्रभु येशूसँग। अनि यो क्वेसन चाहिँ मलाई पनि एकदमै खान्थ्यो, साँच्चै कि परमेश्वरको राज्य चाहिँ के हो, राज्य चाहिँ के हो, राज्य चाहिँ के हो भनिकन। तर हामीले परमेश्वरको वचनलाई धैर्य साथ पढ्यौँ भने परमेश्वरले हामीलाई त्यो कुराहरू सिकाउनुहुन्छ। अनि जब पनि हामी ढकढकाउँछौँ त्यो कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ अनि हामी बुझ्न थाल्छौँ अनि हामी सिक्न चाहने कुराहरू पनि हामी सिक्न पाउँछौँ। अनि प्रभुको वचन लुका 17:21 20देखि नै म पढ्ने छु तपाईँहरूको लागि। परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो। त्यो जमानामा चाहिँ फरिसी र सदुकीहरू चाहिँ एकदम धेरै प्रभुसँग क्वेसन्सहरू गर्नुहुन्थ्यो अनि कहिले आउँछ परमेश्वरको राज्य, कहिले आउँछ भनेर क्वेसन गरिरहनुहुन्थ्यो। तर प्रभु येशूले चाहिँ यहाँ के भन्नुभएको छ भने परमेश्वरको राज्य चाहिँ देखिने गरेर आउँदैन भन्नुभयो। न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भनेर भनेको छ। हो, त्यो बिचमा भन्ने वर्डले मैले चाहिँ त्यस्तो खालको सोच्थेँ। तर हाम्रो सोच चाहिँ परमेश्वरको सोच होइन, अनि परमेश्वरको सोच चाहिँ हाम्रो सोच होइन। उहाँले चाहिँ हामीले भन्दा कति धेरै गुणा उहाँले चाहिँ महान सोच सोच्नुहुन्छ अनि उहाँको सोच चाहिँ कति महान छ, कति पवित्र छ। अनि त्यो बिच भन्ने वर्डलाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ एन्टोस भन्दो रहेछ। अनि जुन चाहिँ त्यो वर्ड चाहिँ त्यसलाई चाहिँ बिचमा भन्ने वर्ड चाहिँ हाम्रो प्राणभित्र भनेको रहेछ। अनि साँच्चीकै त्योभन्दा माथिको डिफिनेसनमा हेऱ्यो भने परमेश्वरको राज्य चाहिँ आँखाले देख्ने गरेर आउँदैन भनेको छ नि त। सो आँखाले देख्ने गरेर आउँदैन, अनि न त मान्छेले चाहिँ हेर यहाँ छ कि अथवा त्यहाँ छ भनेर भन्न सक्छ। तर परमेश्वरको राज्य चाहिँ हामी भित्र छ भन्नुभएको छ। सो हामी भित्र चाहिँ कसरी छ, कसरी हामीभित्र परमेश्वर कसरी थाहा पाउने हामीले चाहिँ परमेश्वरको राज्य चाहिँ हामीभित्र छ भनेर चाहिँ, अथवा आयो कि आएन भनेर चाहिँ, अथवा मैले परमेश्वरको राज्यलाई चाहिँ कसरी ल्याउने होइन। जब पनि हामी वचनहरू पढ्दै जाँदा हामीले चाहिँ यो कुराहरू सिक्न सक्छौँ। अनि परमेश्वरको राज्य चाहिँ म भित्र हुनको लागि चाहिँ मेरो प्राणभित्र छ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ प्राणभित्र नि हामीभित्र माइन्ड छ, हामीभित्र समशक्ति छ, हामीले चाहिँ हामीसँग ज्ञान छ, हामीसँग भावनाहरू छ, चाहनाहरू छ, आफ्नो आफ्नो हाम्रो हबिजहरू छ। हो, त्यो भागमा नि हामीले येशू ख्रीष्टलाई राज्य गर्न दिएको छ कि छैन यो शरीरमा। कतिचोटि हामीले यो शरीर हो तर पनि यो शरीरलाई शरीर भए तापनि हामीलाई कुनै कुरा खानु मन लागेको छ यो शरीरलाई भने त्यो भित्रदेखि नै आउँछ नि एउटा चाहना, अनि जुन त्यो खानु पाएन भने हामीलाई एक प्रकारको असन्तुष्टि हुने। तर यदि त्यो भागमा जस्तो कि मलाई इक्जाम्पलको लागि परमेश्वरको वचनले चाहिँ मलाई रक्सी नखानु भनेको छ, रक्सी नखानु भनेको छ एक्स्ट्रा अरू पनि, तर मैले चाहिँ खानु मन पराउँछु अथवा मलाई एकदमै खानु मन लाग्यो, तर मैले चाहिँ परमेश्वरको वचनलाई हेरिकन मैले त खानु हुँदैन, यो चाहिँ पाप हो, यो चाहिँ परमेश्वरको मन्दिरमा मैले खानु हुँदैन भनेर यदि मैले त्यो कुरालाई चाहिँ वशमा गरेर प्रभु येशू ख्रीष्टलाई त्यो मेरो चाहनाभन्दा माथि चाहिँ मैले आँटको सिंहासनमा त्यो मेरो भोगको त्यो खान मन लाग्ने त्यो ठाउँमा चाहिँ त्योभन्दा बढी चाहिँ मैले मेरो परमेश्वरको वचनलाई लिएर आएँ भने चाहिँ त्यो भागमा चाहिँ परमेश्वरको राज्य आयो। त्यहाँ चाहिँ परमेश्वरले राज्य गर्नुभयो। तर परमेश्वरसँग मैले भइहाल्छ नि भनेर त्यो एउटा थट्सले चाहिँ त्यसलाई गरेर हामीले चाहिँ त्यो कुराहरूमा लाग्यौँ भने चाहिँ त्यो ठाउँमा परमेश्वरको राज्य आएन। तर फेरि अब मलाई कुनै कुरा लाउनु मन लाग्यो, मलाई एकदमै धेरै अलिकति सो अफ गर्ने स्टाइलले होइन, अङ्ग प्रदर्शन गर्ने टाइपले मलाई लाउन मन लाग्यो। अनि त्यहाँ मैले सोचेँ कि अब फेरि यो कुराले चाहिँ मेरो ख्रिस्टको महिमा हुँदैन भनिकन मैले सोचेँ र फेरि मैले अरू नै कुरालाई मैले गरेँ भने फेरि त्यहाँनिर पनि मैले परमेश्वरको राज्यलाई यदि जितेँ भने त्यो पनि परमेश्वरको राज्यलाई लिएर आएँ। त्यसरी नै हाम्रो समझ शक्ति, हाम्रो विचार, हाम्रो कल्पना, हाम्रो हबिजहरू, हरेक कुराहरूमा यदि हामीले परमेश्वरको राज्यलाई लिएर आयौँ भने नि साँच्चै नै हामीले परमेश्वरको राज्यलाई देखेका हुन्छौँ। अनि प्रभुले नि वचनमा भन्नुभयो कि यदि तिमी नयाँ गरी जन्मेनौ भने, अनि यो कुरा गर्न सक्ने भनेकै नयाँ गरी जन्मेको मान्छेले हो। नयाँ गरी नजन्मेकोलाई त मतलब हुँदैन नि त, कहाँ कसलाई के भइरहेको छ, के गरिरहेको छ मतलबै हुँदैन नि। तर नयाँ गरी जन्मिराखेको मान्छेलाई चाहिँ मतलब हुन्छ प्रियहरू। उसले चाहिँ प्रार्थना गर्छ, उसलाई चाहिँ थाहा हुन्छ यो कुराले चाहिँ हाम्रो प्राणलाई मार्छ भनिकन, यो कुराले चाहिँ अनन्त नरकमा लान्छ भनिकन। त्यही भएर त प्रभुले भन्नुभयो कि अन्धोले चाहिँ अन्धोलाई डोर्याउन सक्दैन भनिकन। सो that हामीले चाहिँ यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यलाई हाम्रो हृदयभित्र हामीले लिएर आयौँ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको राज्य आएको हुन्छ। अझ मेन पोइन्ट त हाम्रो हृदय, हाम्रो हृदय चाहिँ मेन कुरा नै हाम्रो हृदय हो। हाम्रो हृदयबाट जे कुरा बग्छ त्यही कुरा नै बाहिर निस्किन्छ। हृदय चाहिँ हाम्रो जीवनको मूल हो भनेको छ नि त। यदि मैले मेरो हृदयभित्रबाट चाहिँ परमेश्वरको राज्यलाई मैले बोकेको छु र त्यो कुरालाई देखेको छु, नयाँ गरी जन्मेको छु भने चाहिँ मैले बोल्ने कुरामा, मैले खाने कुरामा, मैले हिँड्ने कुरामा यदि कसैले मलाई नमिठो तरिकाले मलाई डाउन गरेर बोल्यो, मेरो शरीरलाई चाहिँ के हुन्छ भने सिद्ध्यौँ अथवा त्यसलाई पनि मुखभरिको म जवाब दिन्छु नि, जवाफै फर्काउन नसक्ने तरिकाले भन्ने खालको त्यो थट्सहरू मनमा आउँछ। अनि त्यो थट्सले कतिचोटि आफूलाई हर्ट पनि गरेको हुन्छ। तर एउटा यस्तो शक्ति छ जुन चाहिँ पवित्र आत्माको शक्ति हो। त्यसलाई नि यदि पवित्र आत्माको शक्तिलाई चाहिँ हामीले हाम्रो हृदयभित्र हामीले ठाउँ दियौँ र त्यो शक्तिलाई हामीले ग्रहण गऱ्यौँ भने हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ त्यहाँ लिएर आएको हुन्छौँ। अनि येशू ख्रिस्टले चाहिँ त्यहाँ राज्य गर्नुहुन्छ। हो, त्यो कुरालाई नै राज्य भनेको। अनि आज म क्वेसन गर्न चाहन्छु, के तपाईँभित्र परमेश्वरको राज्य आएको छ? आज यो क्वेसन मेरो लागि पनि हो। आज हामी झुट बोल्दैछौँ, राज्य आएको छ बोल्ने कुरामा? हामीले हाम्रो भित्र हृदयमा पाप सोचिरहेका छौँ, आराधना गर्ने आत्माभित्र त्यहाँ परमेश्वरको राज्य आएको छ, शरीरमा परमेश्वरको राज्य आएको छ? आज क्वेसन, यदि आएको छैन भने नि हामीले परमेश्वरको राज्यलाई हामीले हाम्रो जीवनमा इन्भाइट गर्नुपर्छ अनि त्यो कुरालाई हामीले जिउने कोसिस गर्नुपर्छ। यो शरीरको शक्तिमा होइन, मेरो शक्तिमा होइन, एक्स्ट्रा अरूको शक्तिमा होइन, फलानुको शक्तिमा होइन, तर पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा हुन्छ। फेरि पनि तपाईँहरूलाई जय मसीह। अनि हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। आमेन।